यो भिडियोमा चाहिँ तपाईहरुको बच्चाको यानि कि जसको चाहिँ नागरिकता बनाउने उमेर पुगेको छैन उहाँहरूले चाहिँ कसरी बनाउन सक्छ त टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट, जुन चाहिँ आइपीहरू तपाईहरुले भरिदिराख्नु भएको होला तपाईहरुको नानीहरूको, अब त्यो बेच्नको लागि ब्रोकर एकाउन्ट चाहिन्छ। सो बच्चाको ब्रोकर एकाउन्ट कसरी बनाउने म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। अनलाइनबाटै सबै कुरा हुन्छ, तपाईहरु फिजिकल अफिसमा गइराख्नु परेन, मोबाइलबाटै सबै काम गर्न सक्नुहुनेछ। ओके, सबैभन्दा पहिला चाहिँ अब तपाईहरुले गुगल अथवा क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। सो सबैको मोबाइलमा क्रोम ब्राउजर हुन्छ, त्यही भएर क्रोम ब्राउजर खोल्दा भइहाल्यो। र त्यसपछि यहाँनिर सबैभन्दा पहिला भनेको अब तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ कुन टिएमएस यानि कि कुन ब्रोकरबाट चाहिँ तपाईहरु एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो सर्च गर्नुपर्ने हुन्छ। मैले चाहिँ 49 टिएमएस को यहाँनिर खोल्न लागेको छु, त्यही भएर मैले चाहिँ यहाँनिर सर्चमा 49 टिएमएस लेखेर सर्च गरेँ। यसरी नै तपाईहरु कुन ब्रोकरबाट खोल्न चाहनुहुन्छ त्यो सर्च गर्नुहोस् र त्यसपछि यहाँ वेबसाइट आउँछ, वेबसाइटलाई ओपन गर्नुहोस्। र डकुमेन्टहरू पनि चाहिन्छ। डकुमेन्टहरू तपाईहरुलाई के के चाहिन्छ म तपाईहरुलाई एकछिनमा तपाईहरुले हेर्दै जानु भएपछि बुझिहाल्नुहुनेछ। र डकुमेन्टहरू के के चाहिन्छ त्यो सुरुमा रेडी गरेर राख्नुहोला। र डकुमेन्टको साइजहरू तपाईहरुले घटाउनु पर्ने हुन्छ, त्यो पनि कसरी घटाउने म तपाईहरुलाई एकछिनमा भन्नेछु। 1 MB भन्दा माथिको फोटोहरू अपलोड गर्न मिल्दैन, त्यही भएर त्यसको साइज घटाउनु पर्ने हुन्छ। सो भिडियोलाई हेर्दै जानुहोला। यसरी तपाईहरुले ब्रोकरको वेबसाइट खोलिसक्नु भएपछि यदि तपाईहरुले डेस्कटप साइटमा इनेबल गर्नुभएको छैन भने चाहिँ यो माथि 3 डटको अप्सनमा क्लिक गरेर यो जुन यहाँनिर तल यो टिक मार्क लाउने अप्सन छ, यसमा टिक मार्क चाहिँ लाउनु पर्ने हुन्छ तपाईहरुले। र त्यसपछि अब यहाँनिर यस्तो पेज ओपन हुन्छ, तपाईहरुलाई सजिलो हुन्छ डेस्कटप साइटमा इनेबल गर्दा चाहिँ। अब यहाँनिर न्यू रेजिस्ट्रेसन अनलाइनको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईहरुले के लाउनुपर्छ, क्लाइन्ट टाइप यहाँनिर इन्डिभिजुअल सेलेक्ट गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईहरुले आफ्नो फोन नम्बर लाउनु पर्ने हुन्छ। अब बच्चाको खोल्दै हुनुहुन्छ भने बच्चाको त फोन नम्बर छैन। यदि तपाईहरुले अलरेडी ब्रोकरमा आफ्नो फोन नम्बर युज गर्नुभएको छ भने अहिलेको समयमा जोसँग पनि दुईटा नम्बर हुन्छ अथवा बाबाआमामा एकजनाको नम्बर लाउँदा भइहाल्छ। र त्यसपछि यहाँनिर फोन नम्बर लाउनु पर्ने हुन्छ र यहाँनिर ब्रान्च सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्ने, त्यसपछि अब धरान, काठमाडौँ, नुवाकोट कुन ब्रान्च सेलेक्ट गर्न चाहनुहुन्छ, तपाईहरुको नजिक कुन पर्छ त्यही सेलेक्ट गर्दा भइहाल्यो, अथवा नजिक नपरे पनि केही छैन, सबै काम अनलाइनबाटै हुने हो। र त्यसपछि यहाँनिर इमेल एड्रेस लाउनु पर्ने हुन्छ। तपाईहरुले चाहिँ तपाईहरुको नानीको नामको एउटा इमेल एड्रेस बनाइदिनुहोस् अथवा तपाईहरुको नयाँ इमेल एड्रेस लाउँदा पनि हुन्छ, त्यो इमेल एड्रेस यहाँनिर लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँनिर डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यहाँनिर पहिलो नाम, तपाईहरुको नानीको नाम लाउनु पर्ने हुन्छ, पहिलो नाम। र बिचमा अब बहादुर अथवा कुमार त्यस्तो छ भने तपाईहरुले यहाँनिर लाउन सक्नुहुन्छ, तर अचेलको बच्चाहरूको नाम भनेको त्यो बिचको नाम हुँदैन। त्यसपछि यहाँनिर थर यानि कि लास्ट नेम लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर तपाईहरुको जेन्डर, बच्चाको जेन्डर के हो त्यो लाउनुहोस्। यहाँनिर मेल हो कि फिमेल हो त्यो लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर डेट अफ बर्थ लाउनु पर्ने हुन्छ। डेट अफ बर्थ तपाईहरुले चाहिँ यहाँनिर यसरी क्लिक गर्नुहोस्, यसरी जुम गर्दा पनि हुन्छ, मजाले बुझ्नु भएन भने। यहाँनिर साल सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन सालमा जन्मेको, जस्तै यहाँनिर क्लिक गर्ने, यहाँनिर अब कति सालमा जन्मेको, 60 59 कति जन्मेको त्यो अनुसारले यहाँनिर सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर महिना सेलेक्ट गर्ने अप्सन छ, यहाँनिर यसरी क्लिक गर्ने, कुन महिनाको त्यो सेलेक्ट गर्ने र कति गते हो यहाँनिर अब सेलेक्ट गर्ने र यहाँनिर अटोमेटिक इङ्ग्लिस डेट पनि आइहाल्नेछ। र त्यसपछि यहाँनिर अब फादर नेम, बाउको नाम लाउनु पर्ने हुन्छ, यहाँनिर आमाको नाम, त्यसपछि यहाँनिर हजुरबाउको नाम लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर यो दुईटा अप्सन रहेको छ, यो दुईटा अप्सनमा माथिल्लोमा नो सेलेक्ट गर्नुहोस् र तल्लोमा चाहिँ यस सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने बच्चाको बनाउँदैछौँ नि त, त्यही भएर यस सेलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि नेसनालिटी नेपाल ठिकै छ। त्यसपछि यहाँनिर बच्चाको हुनु बित्तिकै यहाँनिर के भनेको छ, बर्थ सर्टिफिकेट नम्बर भनेको छ, यानि कि जन्म दर्तामा एउटा नम्बर हुन्छ, जन्म दर्ता नम्बर यहाँनिर लाउनु पर्ने हुन्छ। र जन्म दर्ता इस्यु प्लेस कहाँनिर बनेको, कुन जिल्लामा बनेको त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले भोजपुर सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर बर्थ सर्टिफिकेट इस्यु डेट भनेको छ, जारी मिति हुन्छ, त्यहाँनिर जारी मिति लेखेको हुन्छ तपाईहरुको नानीको जन्म दर्तामा, त्यो यहाँनिर डेट लाउनु पर्ने हुन्छ। डेट लाउने तरिका सेम हो, यहाँनिर साल सेलेक्ट गर्ने, यहाँ महिना र यहाँनिर गते सेलेक्ट गर्ने। र त्यसपछि यहाँनिर यसमा पनि अटोमेटिक आउँछ यो माथिल्लोमा लाउनु बित्तिकै, यो जारी मिति लाउनु बित्तिकै। र त्यसपछि यहाँनिर गार्जेन नेम भनेको छ, आमा बाबा जसको लाउँदा पनि भइहाल्छ। र रिलेसन चाहिँ के हो त, गार्जेनको रिलेसन अब फादर हो भने फादर, मदर हो भने मदर लेख्नुहोस्। र गार्जेनको यानि कि जसको यहाँनिर नाम लाउनु भएको छ उहाँको फोन नम्बर पनि दिनुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर गार्जेन इमेल पनि लाउनु पर्ने हुन्छ। तपाईहरुको आमा बाबा जसको नाम लाउनु भएको छ उहाँको इमेल चाहिँ लाउनु पर्ने हुन्छ यहाँनिर। र त्यसपछि यहाँनिर तल सेलेक्ट फाइनेन्सियल भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले चाहिँ यहाँनिर अप टु 5 लाख सेलेक्ट गरिदिनुहोस्, भइहाल्छ। त्यसपछि यहाँनिर नो को अप्सनमा क्लिक गरिदिनुहोस् र त्यसपछि नेक्स्ट गर्नुहोस्। र त्यसपछि अब यहाँनिर एड्रेस लाउने अप्सन आएको छ। अब यहाँनिर चाहिँ नेपाल ठिकै छ। अब यहाँनिर स्टेटमा चाहिँ अब कुन प्रदेशको हो, तपाईहरुको नागरिकतामा कुन प्रदेशबाट बनेको छ यानि कि बसोबास गर्ने पर्मानेन्ट एड्रेस त्यो लाउनु पर्ने हुन्छ। जस्तै कोशी भनेको प्रोभिन्स 1 रहेको छ। अब यहाँनिर 1 2 3 भनेर दिएको छ। अब कुन हो आफै चिन्नु होला। सो प्रोभिन्स 1 लेखेँ मैले। यहाँनिर अब डिस्ट्रिक्ट कुन जिल्ला हो भनेर अब यहाँनिर भनेको छ। यहाँनिर जस्तै शङ्करसभा सेलेक्ट गरेँ मैले। त्यसपछि यहाँनिर म्युनिसिपालिटी भनेको छ, जन्मदर्तामा जे छ त्यही सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अब यहाँनिर म्युनिसिपालिटी कुन हो त्यो पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अप्सनहरू आउँछ, कुन हो आफै हेर्नुहोस् जन्मदर्तामा, त्यसपछि त्यही सेलेक्ट गर्नुहोस्। यहाँनिर वार्ड नम्बर कति हो त्यो लाउनु पर्ने हुन्छ र टोलको नाम दिनुहोस् यहाँनिर। र यहाँनिर माथि लगाइसक्नु भएपछि तपाईँहरूले यहाँनिर यो जुन अप्सन छ सेम एज भन्ने, यसमा तपाईँले टिक मार्क लगाइदिनुहोस्। यहाँनिर यसमा टिक लाउनु बित्तिकै अटोमेटिक यहाँनिर सबै आउनेछ। जस्तै मैले भनेको बक्समा टिक लाउनु बित्तिकै माथि जे लाउनु भएको छ तल यसरी आउँछ। त्यसपछि अब नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर ब्याङ्क डिटेल्स लाउनु पर्ने हुन्छ, कुन ब्याङ्क हो त्यो सेलेक्ट गर्नुहोस्। जस्तै यहाँनिर क्लिक गर्नु बित्तिकै अब ब्याङ्कहरू जति छ नेपालमा सबै आउनेछ। कुन ब्याङ्कबाट खाता रहेको छ तपाईँहरूको नानीको अथवा कुन ब्याङ्कबाट खाता खोल्नु भएको छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूको नानीको। त्यसपछि यहाँनिर ब्रान्चमा अब यहाँनिर यसरी क्लिक गर्ने र ब्रान्च कुन ब्रान्चबाट खोलेको त्यो पनि यहाँनिर करेक्ट लाउनु पर्ने हुन्छ। र एकाउन्ट टाइप कुन हो त्यो पनि यहाँनिर यसरी क्लिक गरेर सेभिङ करेन्ट के हो त्यो लाउनु पर्ने हुन्छ। जस्तै सेभिङ होला तपाईँहरूको प्रायः जस्तो सबैको सेभिङ लाउनुहोस् र यहाँनिर एकाउन्ट नम्बर। अब यहाँनिर ब्याङ्क खाता लगाइसकेपछि नेक्स्टको अप्सनमा क्लिक गरेर फेरि अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटको हुन्छ, सबै लाउनु पर्ने हुन्छ यहाँनिर। र त्यसपछि यहाँनिर यसरी बिओआइडी नम्बर लगाइसकेर अब नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर सबैमा नो सेलेक्ट गरिदिँदा हुन्छ, अथवा यहाँनिर तपाईँहरूलाई केही यस सेलेक्ट गर्ने अप्सन भेट्नुभयो भने तपाईँहरूको ब्याकग्राउन्ड अनुसारले त्यसपछि यस गर्नुपर्ने हुन्छ, नभए सबै नो गरिदिँदा हुन्छ। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्ने। अब यहाँनिर तपाईँहरूले डकुमेन्टहरू भनेको 1 MB भन्दा तलको हाल्नुपर्ने हुन्छ र डकुमेन्ट तपाईँहरूले यदि 1 MB भन्दा माथिको छ भने चाहिँ साइज घटाउनु पर्ने हुन्छ। साइज कसरी घटाउने अब म तपाईँहरूलाई थोरै भनिदिइहाल्नेछु। कुनै पनि फोटोको साइज घटाउनुको लागि गुगलमा अथवा क्रोममा जाँदा हुन्छ। त्यसपछि यहाँनिर सर्चमा तपाईँहरूले इमेज अथवा फोटो रिड्युसर भनेर सर्च गर्दा पनि हुन्छ। इमेज रिड्युसर सर्च गरेँ मैले र सर्च गरेपछि यहाँनिर टपमा वेबसाइट आउँछ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर फोटो अपलोड गर्नुहोस्। यहाँ ड्र्याग एन्ड ड्रपमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ग्यालरीको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि कुन फोटोको साइज घटाउने हो त्यो तपाईँहरू यसरी सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर तल जानुहोस्। यहाँनिर अब फोटोको साइज धेरै नै छ भने चाहिँ तपाईँहरूले यहाँनिर 80% 70% राख्दै जानुहोला। 1 MB भन्दा तल हुनुपर्छ यहाँनिर फर्म भर्नुको लागि चाहिँ, फोटो अपलोड गर्नको लागि। अब यहाँनिर मैले 90मा राखेँ र रिसाइज गरेँ र यहाँनिर साइज घटेर 119 केबीको आएको छ। 1 MB भन्दा चाहिँ तल हुनुपर्छ, 1000 केबीभन्दा तल, 900 800 केबी चलिहाल्छ। अब यहाँनिर डाउनलोडको अप्सनमा क्लिक गर्ने र डाउनलोड गर्ने। र यसरी तपाईँले सुरुमा डकुमेन्टहरूको फोटो खिचेर चाहिँ सुरुमै तपाईँले यसरी फोटोहरूको साइज घटाएर रेडी पार्नुहोस्। त्यसपछि फर्म भर्नु तपाईँहरूलाई सजिलो हुन्छ। ओके, साइज घटाउने बुझिहाल्नुभयो। सुरुमा रेडी गरेर राख्नुहोस्, साइज घटाएर डकुमेन्टको फोटो खिचेर सब गरेर रेडी गरेर राख्नुहोस्। र डकुमेन्टहरू चाहिने भनेको अब यहाँनिर यो जुन स्टार लागेको छ योहरू चाहिँ अनिवार्य चाहिन्छ। अब यहाँनिर के भनेको छ, पहिलो selfie carrying any government issue ID भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूको बच्चाले होइन, तपाईँहरूको गार्जेन जो राख्नुभएको छ, आमा बाबा जो राख्नु भएको छ, उहाँले चाहिँ आफ्नै नागरिकता बोक्ने, अगाडिपट्टि फर्काएर र फोटो खिचेर त्यो फोटो चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। सुरुमा त साइज घटाउनु होला, किनभने अपलोड हुँदैन धेरै ठुलो साइज छ भने। र फोटो खिच्दाखेरि नागरिकताको डिटेल्सहरू एकदम क्लियर देखिनुपर्ने हुन्छ, त्यही भएर अलिक नजिकबाट खिच्नु होला फोटो। र यहाँनिर अपलोडको अप्सनमा यसरी क्लिक गर्ने र अपलोड गर्ने। र त्यसपछि अब यहाँनिर citizenship certificate with both side भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले गार्जेन के हो, यहाँनिर पनि आमा बाबा जो राख्नु भएको छ, जसको नाम सुरुमा राख्नु भएको छ उहाँको अब यहाँनिर अगाडिपट्टिको फोटो पहिला यहाँनिर अपलोडको अप्सनमा क्लिक गर्ने।
अगाडिपट्टिको नागरिकताको फोटो यहाँनिर अपलोड गर्ने। र जब यहाँनिर अगाडिपट्टिको अपलोड गर्नुहुन्छ त्यसपछि फेरि यहाँनिर साइडमा यो प्लसको आइकन देख्नुहुन्छ, यसमा क्लिक गरेर यहाँनिर फेरि अपलोड गर्नुहोस् पछाडिपट्टिको साइडको, यानि कि नागरिकताको पछाडिपट्टिको फोटो यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यसरी प्लसमा क्लिक गरेर तपाईँले अगाडि र पछाडिको फोटो अपलोड गर्नुपर्ने हुन्छ गार्जेनको नागरिकताको। त्यसपछि यहाँनिर तल जाने फोटो अपलोड भनेको छ, यहाँनिर चाहिँ कसको लागि बनाउँदै हुनुहुन्छ ब्रोकर आइडी, उहाँको फोटो अपलोड गर्नुपर्ने हुन्छ, यानि कि तपाईँहरूको बच्चाको फोटो खिच्नुहोस् र तपाईँले क्रप गरेर पासपोर्ट साइजको जस्तै बनाउनुहोस्। त्यसपछि त्यसलाई यहाँनिर अपलोड गर्नुहोस्। र त्यसपछि सिग्नेचर भनेको छ, सिग्नेचर तपाईँहरूको आफ्नो प्यारेन्ट्सकै चाहिन्छ, गार्जेनकै। र त्यसपछि यहाँनिर तल स्क्रोल गर्दै जाने र यहाँनिर के भनेको छ भने guardian photo in case of minor भनेको छ। यहाँनिर पनि तपाईँहरूले चाहिँ गार्जेनको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर birth certificate in case of minor भनेको छ, यहाँनिर अब बच्चाको तपाईँहरूको नानीको चाहिँ जन्म दर्ताको फोटो खिचेको अपलोड गर्नुपर्ने हुन्छ यहाँनिर। र चाहिने भनेको यति हो। र यहाँनिर सिग्नेचर पनि छ, सिग्नेचर पनि प्यारेन्ट्सकै लाउनु पर्ने हुन्छ। यति लगाइसक्नु भएपछि अब यहाँनिर तपाईँले नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र नेक्स्ट गर्नु भएपछि अब यहाँनिर तल यो सबमिट एप्लिकेसन भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि थोरै माथि आउनुहोस्, यहाँनिर यो आई एग्रीको अप्सनमा बक्समा टिक लाउनुहोस् र यहाँनिर प्रोसिडको अप्सनमा क्लिक गर्नुहोस् र फेरि अब यो सबमिटमा क्लिक गर्नुहोस्। यति गर्नु भएपछि यहाँनिर देख्न सक्नुहुन्छ सबमिट सक्सेसफुली भनेको छ। अब तपाईँहरूले यति सबमिट भइसकेपछि एक दुई दिन वेट गर्नुहोस्। एक दुई दिनमा मेलमा तपाईँहरूको सबै डकुमेन्ट क्लियर छ, ठिक छ भने, तपाईँले लाउनु भएको डिटेल्स सब ठिक छ भने एक दुई दिनभित्रमा मेलमा आउनेछ। र तपाईँहरूले एक दुई दिन वेट गर्नु भएपछि तपाईँहरूको मेलमा चाहिँ यस्तो प्रकारको मेल आउनेछ। अब यहाँनिर यो चाहिँ भयो तपाईँहरूको आइडी, यो भनेको युजर नेम हो, तपाईँहरूले लगइन गर्दा युजर नेम यो लाउनु पर्ने हुन्छ। र अब पासपोर्ट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। पासपोर्ट बनाउनुको लागि अब यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो के पासपोर्ट लाउने हो त्यो पासपोर्ट र कन्फर्म पासपोर्ट दुईटैमा सेम लाएर चाहिँ तपाईँले चेन्ज गर्नुहोला। र पासपोर्ट चेन्ज गरिसक्नु भएपछि आइडी पासपोर्ट भइहाल्यो। त्यसपछि तपाईँहरूले बाई सेल गर्न सक्नुहुन्छ। कसरी बाई सेल गर्ने मैले भिडियो बनाइसकेको छु। बाई सेल गर्ने भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछु अथवा इन्ड स्क्रिनमा पनि तपाईँहरूले पाउनुहुनेछ। र 2-3 दिनसम्म पनि तपाईँहरूको मेल यस्तो आएन भने चाहिँ तपाईँहरूले भाइबरमा म्यासेज गर्नु सक्नुहुन्छ। भाइबर नम्बर म डिस्क्रिप्सनतिर राखिदिन सक्छु तपाईँहरूको लागि। र त्यो नम्बरमा चाहिँ तपाईँहरूले भाइबरमा म्यासेज गर्नुपर्ने हुन्छ, कल चाहिँ लाग्दैन। म्यासेजमा तपाईँहरूले आइडी मैले फर्म भरिसकेको तर अहिलेसम्म मैले चाहिँ युजर नेम पासपोर्टको म्यासेज पाएको छुइनँ भनेर आफ्नो बिओआइडी नम्बर दिनुभएपछि त्यहाँनिर तपाईँहरूलाई यस्तो मेल पठाउनेछ। त्यसपछि तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले सबै कुराहरू बुझ्नुभयो होला। केही प्रब्लम छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ अथवा आगामी दिनहरूमा कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला।